अमेरिकाले नयाँ कर नीति सार्वजनिक गरेको छ, जसले विश्वभरमा तरंग उत्पन्न भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो विश्वयुद्धपछिको अन्तर्राष्ट्रिय व्यापार व्यवस्थाको सबैभन्दा ठूलो उथलपुथलका रूपमा अमेरिका भित्रिने सबै सामानहरूमा नयाँ आयात शुल्क घोषणा गरेका छन्। उनको ती योजनामा सबै आयातहरूमा कम्तीमा 10% त्यस्ता शुल्क लाग्नेछ। त्यो गत वर्षको चुनावी अभियानका बेला उनले गरेका प्रस्ताव अनुरूप नै हो। व्हाइट हाउसले युरोपेली संघ र चीनसहित सबैभन्दा खराब अपराधी भनेर व्याख्या गरेका झण्डै 60 व्यापार साझेदारहरूका वस्तुहरूले उच्च दरको सामना गर्नुपर्नेछ। ट्रम्पले यसलाई अनुचित व्यापार नीतिहरूको नतिजा बताएका छन्। ट्रम्पको यो घोषणा शुक्रबारदेखि लागू हुने भएको छ। विश्व व्यापारका लागि महत्त्वपूर्ण क्षण हुने पनि बताइएको छ। केही देशमाथि अमेरिकी व्यापार घाटाको आधारमा अधिक आयात कर लाग्ने अनुमान गरिएको छ, जुन 50% सम्म हुन सक्छ, जुन अप्रेल 9 बाट सुरु हुने बताइन्छ। ट्रम्पले बेलायती वस्तुमाथि 10% आयात कर लाग्ने बताएका छन् भने युरोपेली संघलाई 20% का दरले भन्सार शुल्क लाग्ने भएको छ। सबै विदेशी सवारी साधनमा 25% आयात कर लाग्ने र जुन बिहिबार मध्यरातिबाट लागू हुने अधिकारीहरूले जनाएका छन्। यस्तै भारतमाथि 26% जस्तालाई तस्तै भन्सार महसुल, रेसिप्रोकल भन्सार महसुल लगाउने घोषणा गरे। अमेरिकाले चीनमाथि 34%, दक्षिण कोरियामाथि 25%, जापानमाथि 24%, भियतनाममाथि 46% र ताइवानमाथि 32% भन्सार महसुल लगाएको छ। नेपालका लागि नयाँ भन्सार दर 10% लगाइएको छ। अमेरिकाले करिब 60 देशमाथि उनीहरूले अमेरिकी उत्पादनहरूमाथि लगाएको भन्सार महसुलको आधा दर बराबर भन्सार महसुल लगाउनेछ। व्हाइट हाउसको रोज गार्डनमा ट्रम्पले एक वक्तव्य दिँदै भने, यो मुक्ति दिवस हो र यसले अमेरिकाको लागि स्वर्णयुगको सुरुवात गर्नेछ। केही विश्व नेताहरूले निराशाजनक प्रतिक्रिया व्यक्त गरिरहेका छन् र बढ्दो व्यापार युद्धको चिन्ता पनि जाहेर गरिरहेका छन्। यता ट्रम्पले भारतमाथि लगाएको करबारे प्रतिक्रिया दिँदै भने, भारत अत्यधिक कठोर छ, मोदी मेरा राम्रा साथी हुन्, तर उनले अमेरिकासँग सही व्यवहार गरिरहेका छैनन्। ट्रम्पका अनुसार भारतले अमेरिकामाथि 52% सम्म भन्सार महसुल लगाउँछ, त्यसैले अमेरिका भारतमाथि 26% भन्सार महसुल लगाउनेछ। उनले भने, मैले पूर्ण रूपमा समान भन्सार महसुल लगाउन सक्थे, तर धेरै देशहरूका लागि यो कठिन हुन सक्छ, त्यसैले हामी त्यस्तो गर्न चाहँदैनौँ। अमेरिका अब विदेशी बनावटका गाडीहरूमाथि 25% भन्सार महसुल लगाउनेछ। यसअघि अमेरिका अन्य देशहरूबाट आयात हुने मोटरसाइकलमा मात्र 2.4% भन्सार महसुल लिन्थ्यो, जबकि भारतले 60%, भियतनामले 70% र अन्य देशहरूले अझ बढी भन्सार महसुल लगाएका छन्। ट्रम्पले नयाँ भन्सार महसुल दर सार्वजनिक गर्दै भने, 50 वर्षसम्म अमेरिकालाई ठगिएको छ, तर आजबाट यो समाप्त हुँदैछ। यस्तै क्यानाडाले डेरी उत्पादनहरूमा अत्यधिक भन्सार महसुल लगाएको ट्रम्पले गुनासो गरे, यो अमेरिकी किसानहरूका लागि अन्यायपूर्ण छ। उनले अगाडि थपे, अमेरिका, क्यानाडा र मेक्सिको जस्ता देशहरूलाई आफ्ना उद्योग जोगाउन अनुदान दिँदै आएको छ। अब हामी आफ्ना किसान र पशुपालकहरूको हकका लागि उभिनेछौँ। यता ट्रम्पको घोषणा अघि विश्व बजारहरू धेरै दिनदेखि अस्थिर रहेका छन् भने निराशामा पर्न सक्ने देशहरूले प्रतिकारात्मक उपायहरू पनि तयार गरिरहेका भए पनि वार्ताका लागि आह्वान गरेका छन्। ट्रम्पको यो निर्णयले विश्वभरका केही देश आर्थिक मन्दीमा समेत पर्न सक्ने विज्ञहरूले बताएका छन्। यस व्यापार युद्ध बढ्दा अमेरिकामा उच्च मूल्य र सुस्त वृद्धि दर देखा पर्ने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। यसबीच युरोपेली संघ EU र क्यानाडा लगायतका प्रमुख अर्थतन्त्रहरूले प्रतिशोध लिने प्रतिज्ञा गरेका छन्। क्यानाडाका लागि लड्नका लागि हामीले लिएका उपायहरूका सन्दर्भमा हामी धेरै सावधानी अपनाउनेछौँ, क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले मंगलबार भने। EUले मंगलबार वार्ताद्वारा समाधान निकाल्ने आशा राखेको तर प्रतिशोध लिन सबै उपकरणहरू टेबलमा छन् भनेको छ। EUलाई ट्रम्पले संयुक्त राज्य अमेरिकालाई ठग्ने प्रयास गरेको आरोप लगाएका छन्। बेलायती प्रधानमन्त्री केयर स्टार्मरले ट्रम्पसँग बेलायत अमेरिका व्यापार सम्झौतातर्फ उत्पादक वार्ताहरू बारे कुरा गरेका छन्। भियतनामले मंगलबार ट्रम्पलाई खुसी पार्न विभिन्न वस्तुमा भन्सार महसुल घटाउने बताएको छ। यसबीच अन्य प्रमुख निर्यातकर्ताहरू वासिङटनको प्रतिरोध गर्न गठबन्धन निर्माण गर्न प्रयासरत छन्। चीन, जापान र दक्षिण कोरियाले मुक्त व्यापार सम्झौतामा वार्तालाई गति दिएका छन्। मेक्सिकोले आफ्नो सबैभन्दा ठूलो व्यापारिक साझेदारसँगको तनावलाई उद्धृत गर्दै मंगलबार सन् 2025 को वृद्धिको पूर्वानुमानलाई घटाएको छ। युरोपेली संघ EUले संयुक्त राज्य अमेरिकाद्वारा बुधबार घोषणा गरिने नयाँ भन्सार महसुलको जवाफ अप्रेल महिनाको अन्त्यभित्र दिने फ्रान्सेली सरकारका प्रवक्ताले मन्त्री परिषदको बैठकपछि बताएकी छन्।